सुम्निमा र पारुहाङको विशाल प्रतिमा, त्यो विशाल प्रतिमा मात्र होइन, त्यो हाम्रो धरानको एकता हो, त्यो हाम्रो सद्भाव हो।
हाम्रो कार्यपालिकाको बैठक र नगरपालिकाका हाम्रा मेयर साहबको भिजनमा चाहिँ के अरे एउटा यो धार्मिक पर्यटनको स्थल चाहिँ यहाँनिर।
धरान।
सबै नमस्कार। यतिखेर यहाँहरूले तितुङ अनलाइन मिडिया हेरिरहनु भएको छ। म यतिखेर धरान बिचको यतिखेर चिन्ने डाँडामा आइपुगेको छु। आज चाहिँ विशेष गरी सुम्निमा पारुहाङको यो प्रतिमा शिलान्यास गर्ने कार्यक्रम आज भएको छ र आज हामीले धेरैभन्दा धेरै महानुभावजीहरूलाई चाहिँ यो चिन्ने डाँडामा उपस्थित भएको देखेका छौँ। यहाँ ट्राफिक व्यवस्थापन गर्नु पनि निकै चुनौती भइरहेको अवस्था छ र यो सम्पूर्ण दृश्य तपाईँहरूलाई आज म पूर्ण रूपमा देखाउनेछु। भिडियोलाई यहाँहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ चिन्ने डाँडाको अहिले पछिल्लो समयको दृश्य, आज मङ्सिर 9 गतेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यति धेरै मात्रामा आज हाम्रो धरानवासी आमा बुवा दाजुभाइ र दिदीबहिनीहरूको उपस्थिति हामीले यहाँ देखिरहेका छौँ। विशेष गरी आज सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ आज यो प्रतिमाको चाहिँ शिलान्यास कार्यक्रम आज हुने भएको हुँदाखेरि धेरैभन्दा धेरै अहिले चाहिँ महानुभावहरू धेरैभन्दा धेरै चाहिँ अहिले चाहिँ उपस्थित चाहिँ महानुभावहरूलाई हामीले देखिरहेका छौँ। निकै चुनौतीपूर्ण अवस्था भएको छ। अहिले यहाँ ट्राफिक व्यवस्थापन गर्न निकै गाह्रो गाह्रो छ। यसरी हामीले धरान 15 वडा अध्यक्षज्यूलाई नै देखिरहेका छौँ, उहाँ पनि आइसक्नु भएको छ। लगायत विभिन्न जनप्रतिनिधिहरू र अन्य महानुभावज्यूहरूलाई अहिले आउने क्रम हामीले जारी अवस्थामा देखिरहेका छौँ। सवारी साधनलाई व्यवस्थापन गर्नको लागि चाहिँ अहिले ट्राफिक प्रहरी, त्यसै गरी नगर प्रहरी र चाहिँ नेपाल पुलिसको पनि उपस्थिति हामीले देखिरहेका छौँ। यो अहिले चिन्ने डाँडाको ठ्याक्कै अगाडिको भागको दृश्य यहाँहरूले देखिरहनु भएको छ। पुरै जाम छ, पार्किङ लगभग माथिसम्म चाहिँ हामीले यो सवारी साधन पार्किङ गरेको देखिरहेका छौँ। निकै व्यस्त सडक छ आज यो चिन्ने डाँडा सडक खण्ड अत्यन्त व्यस्त छ। यहाँ वान वे गर्ने कि भन्ने कुराहरू पनि अहिले हाम्रो ट्राफिक साथीहरूले गरिरहनु भएको छ। यसरी अहिले उपस्थित महानुभावहरूलाई हामीले यतिखेर तपाईँहरूलाई देखाइरहेका छौँ। आइपुग्नुभयो सर। यसरी आज विशेष गरी एउटा ऐतिहासिक दिन धरान बिचको चिन्ने डाँडामा सुम्निमा पारुहाङको यो प्रतिमा शिलान्यास कार्यक्रम आज रहेको हुँदाखेरि अत्यन्त अहिले खचाखच महानुभावजीहरू जुन उपस्थिति रहेको छ, हामी एकदमै यहाँबाट यो दृश्यलाई निहालिरहेका छौँ। एकदमै बाक्लो उपस्थिति हामीले यतिखेर देखिरहेका छौँ। अहिले स्वागतको निमित्त हामीले यहाँको स्थानीय वासीहरूलाई देखिरहेका छौँ। नमस्कार है, नमस्कार नमस्कार। ल सबै स्वागत रेडी हो? ल ठिक छ ठिक छ ठिक छ। होइन, तयारी अवस्थामा हुनुहुन्छ?
यो तिमी पनि राख।
म त खिच्ने मान्छे हो फेरि।
दिनु क्या दिएर अलिकति।
हाम्रो यहाँको स्थानीय वासीहरू चाहिँ अहिले स्वागतको लागि तयारी अवस्थामा हुनुहुन्छ। स्वागतको लागि तयारी अवस्थामा हो?
स्वागतको लागि तयारी।
ल अरू के के छ त? फुल मात्रै हो?
फुल छ, दही छ, खुवाउनु पर्ने टिका।
ए हे हे हे। होइन, कस्तो महसुस भइरहेको छ त अहिले?
हजुर, अब कस्तो महसुस भन्नु, यो त हर्षको महसुस नै हो, खुसीको एकदम राम्रो चाहिँ अब यो अवसर हो।
हजुर हजुर।
यस्तो अवसर अब जिन्दगीमा कहिलेकाहीँ मात्रै आउँदो रहेछ।
आज भनेपछि यहाँको स्थानीयवासीहरू एकदम उत्साहित हुनुहुन्छ।
उत्साहित छौँ हामीहरू।
नगर प्रमुख लगायत अरू को को आउँदै हुनुहुन्छ त?
हजुर,
नगर प्रमुख सहित को को आउँदै हुनुहुन्छ अरू?
मलाई थाहा भएन त्यस कुरामा चाहिँ। मेयर साहब चाहिँ आउनुहुन्छ सायद, उहाँहरूको चाहिँ अब संस्कृति अब चाहिँ पार्टीका केन्द्रीय समितिका साथीहरू पनि आउनु हुने होला, यही कुरा होला।
हजुर हजुर,
मेरो चाहिँ त्यति जानकारी चाहिँ छैन त्यसबारेमा।
ए हस्, धन्यवाद। हस्, हुन्छ। यहाँको स्थानीयवासीले यतिखेर हाम्रो नगर प्रमुखलाई सम्मानको निम्ति अहिले तयारी अवस्थामा रहिरहनु भएको छ। हामीले यो गेट ठ्याक्कै देखिरहेका छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल शिलान्यास कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक स्वागत गर्दछौँ भन्ने जुन एउटा ब्यानर अगाडि देखिएको छ। अहिले तयारी अवस्थामा चाहिँ हामी सबैजना यहाँको स्थानीयवासीहरू रहिराख्नु भएको छ। सर, कस्तो छ तयारी, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
एकदमै राम्रो। ल, तपाईँलाई कार्यक्रम स्थलतर्फ लान चाहन्छु। कार्यक्रम स्थलको दृश्य पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। सबैजना यतिखेर नगर प्रमुखको पर्खाइमा हुनुहुन्छ। कार्यक्रम अब शुभारम्भ करिब करिब हुन लागिसकेको छ। हामीले यहाँ उपस्थित महानुभावज्यूहरूलाई देखिरहेका छौँ यतिखेर। हामीले यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रम 2082 मङ्सिर 9 गते मङ्गलबार भनेर यो ब्यानर हामी यतिखेर यहाँबाट देख्न सक्छौँ। र अब केही समय पछाडि धरान महानगरपालिकाको नगर प्रमुखज्यू आउँदै हुनुहुन्छ, जसको कल्पनामा चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा चाहिँ धरान बिचको यो चिनिया डाँडामा निर्माण हुन लागेको छ। म तपाईँहरूलाई यो कार्यक्रम अवधिभरिको सम्पूर्ण दृश्यहरू यहाँहरूमाझ देखाउने कोसिस गर्नेछु। यति धेरै मात्रामा अहिले आजको यो कार्यक्रममा उपस्थित महानुभावजीहरू बडो हर्ष उल्लासमय तरिकाले उहाँहरूको बाक्लो उपस्थिति हामीले यहाँ पाइरहेका छौँ। र म तपाईँलाई अझै भ्यूतर्फ अगाडि लान चाहन्छु, कस्तो छ त यताको दृश्य त्यो पनि म देखाउन चाहन्छु तपाईँहरूलाई। हामी यहाँदेखि चाहिँ धरानको दृश्य 360 डिग्रीमा देख्न सक्छौँ। यो चाहिँ धरानको दृश्य यहाँहरूले यतिखेर देख्दै हुनुहुन्छ। अलिकति हुस्सु लागेको कारण, तुवालो लागेको कारण त्यति धेरै क्लियर हामी देख्दैनौँ, तर पनि यहाँबाट धरानलाई हामी 360 डिग्रीमा यहाँबाट देख्न सक्छौँ। हामीले यतिखेर महानगरपालिकाका पूर्व मेयर तिलक राईजीलाई पनि हामीले यहाँ देखिसकेका छौँ, उहाँ पनि आइसक्नु भएको छ।
उहाँहरूले 5500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो रकम हस्तान्तरण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल, हाम्रो मेयर साहब आइपुग्नुभयो। अब तिनवटा चारवटा मात्रै छ है। अब अर्को हाम्रा दाता हुनुहुन्छ अबिन राई ओखलढुङ्गा सिद्धिचरण गाउँपालिका 55,555 रुपियाँ हाम्रो वडा अध्यक्षज्यूले हस्तान्तरण गरिसक्नु भएको रहेछ। त्यसै गरेर अबिन राई ओखलढुङ्गा सिद्धिचरण हाम्रा दाताहरूको एकचोटि म नाम वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। मेरा आदरणीय दाई हुनुहुन्छ मिला राई बाग्याङ अमेरिकाबाट 50,000 र धरान 8 वडा अध्यक्ष हाम्रा प्रवीण राई 20 किलो लोकल भाले, किराया अध्यक्ष राजेन्द्र राई 20 किलो भाले, मुगाधर तामाङ धरान 9 11 किलो भाले, शिव तामाङ मैले 10 किलो भाले गरेर आज 61 केजीको चाहिँ वाचिप्पा हामीले बनाएका छौँ। त्यसै गरेर टिका राई 5 कार्टुन कोकफेन्टा, हेमन सुनुवा धरान 11 5 कार्टुन कोकफेन्टा, पार्वता राई ज्ञान राई काठमाडौँ उहाँले 15,000 पठाइदिनु भएको छ। बलबहादुर राई नचोबा राई उहाँले चाहिँ धरान 18 हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आजको हाम्रा आगन्तुक पाहुनालाई फलफुल चाहिँ खुवाउनु होला भनेर 21,015 रुपियाँ हाम्रो बिना बहिनी मार्फत पठाउनु भएको छ। केही दिनमा प्रसाद ग्रहण गर्न पाउनुहुनेछ। त्यसै गरेर मनिष बाङ्तारालाई हाल इलाम हाल धरान 11 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। र त्यसै गरेर कर्णबहादुर राई भगवती राई सम्पूर्ण परिवार हाल बेलायतमा हुनुहुन्छ। उहाँ चाहिँ रूपाकोट मटका बहिनीमा हुनुहुन्छ। यो चाहिँ हाम्रो मनोज चामलिङ भाइ मार्फत चाहिँ मलाई हिजो मात्रै पठाउनु भएको छ। उहाँले 50,000 सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर फेरि यहाँ हाम्रा आदरणीय नाना दिदु राई धरान 18 को निर्वाचित महिला सदस्य हुनुहुन्छ। उहाँको तर्फबाट 5 कार्टुन कोक फेन्टा उहाँले सौजन्य गर्नुभएको छ। त्यसै गरेर मेरो आदरणीय नाना हुनुहुन्छ भीममाया राई धरान 17, उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। त्यसै गरेर सरिता श्रेष्ठ धरान 15 धरान 17 उहाँले पनि 1000 खानेपानीको निम्ति सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रा यसरी नै सहयोग जुटिरहेको छ। अहिले भर्खरै पनि यहाँ 50,000 केही आजको खाजा नास्ताको निम्ति सहयोग गर्नुभएको छ 50,000 र धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर एउटा फेरि म यहाँनिर एउटा प्रतिबद्ध एउटा हाम्रा आज शून्य पारुहाङको निम्ति प्रतिबद्ध कसरी गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा यहाँ हाम्रो कार्यक्रम सञ्चालिका हेमसेन याख्खाज्यूलाई तपाईँले आफ्नो बायोडाटा लेखेर दिनुहोला। र त्यसै गरेर।
बाँकी चाहिँ पछि, किनभने हाम्रो यो विशाल परियोजनाका परियोजनाकार हाम्रा धरानका मेयर, श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष उहाँको मञ्चमा चाहिँ आगमन भइसकेको छ। उहाँलाई सबैले ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली ताली ताली। आज मिति 2082 साल मङ्सिर महिनाको 9 गते मङ्गलबार धरान 20 चिन्ते डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको महान कार्यको शिलान्यास कार्यक्रमको सङ्घारमा हामी आइपुगिसकेका छौँ। अब कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रम अघि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी बाँच्छौँ आफ्नै नेपाली कला र संस्कृतिमा। नमस्कार। सेवा यो सेवा झोडले फ्याफुल्ला जोजोलोपा नाम सेवल भए जति सम्पूर्ण नेपाली अभिवादन यहाँहरूलाई टक्र्याउँदछु। आजको कार्यक्रम सञ्चालक सुम्निमा पारुहाङ प्रतिष्ठानको सचिव महेनसेन याखा। आफ्नो व्यस्त समय अनि यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोको बावजुद पनि हाम्रो आजको शिलान्यास कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित भइदिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, विभिन्न धार्मिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ, मिडियाकर्मीज्यूहरू हुनुहुन्छ, हाम्रा दाताज्यूहरू हुनुहुन्छ, स्थानीय वासीहरू हुनुहुन्छ र हाम्रा दातामा चाहिँ आर्थिक र भौतिक लगायत नैतिक सम्पूर्ण रूपमा सपोर्ट गर्नुहुने सम्पूर्ण हजुरहरूमा हाम्रो प्रतिष्ठा छु। सर्वप्रथम त म धरानका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण यस मञ्चमा आएर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले हाम्रो उपमेयरज्यूलाई देखिरहेको छुइनँ, कहाँ हुनुहुन्छ? धरानका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले धरानका निवर्तमान मेयर श्री तिलक राईज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हाम्रा धरानका निवर्तमान मेयर श्री तिलक राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी धरानका पूर्व मेयर श्री मनोज कुमार म्याङ्बोज्यू।
पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आज आसन ग्रहणको क्रम अलिकति लामो हुन्छ, तपाईँहरूले थोरै धैर्य गर्नुपर्ने हुन्छ। अन्य हाम्रो कार्यक्रम एकदमै छोटो छ, हामी सकेसम्म छोटो समयमा नै हाम्रो कार्यक्रम सम्पन्न गर्ने कोसिस गर्नेछौँ। त्यसैले अतिथिको आसन ग्रहणको क्रममा यहाँहरूले अलिकति धैर्य धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म यो हाम्रो मिडियाकर्मीज्यूहरूलाई चाहिँ अलिकति एन्टीलाइट पर्छ कि मिलाएर साइडबाट पो खिचिदिनुहुन्छ कि भन्ने आग्रह आयो, पछाडिबाट छेलिएको कुरा म हजुरहरूलाई अलिकति अनुरोध गरेँ। र अब चाहिँ अतिथिको आसन ग्रहण क्रममा चाहिँ म हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 19 का अध्यक्ष श्री पूर्ण बहादुर लिम्बू अनुरोध गर्दछु। र म वडा नम्बर 16मा पुगेको छु। वडा नम्बर 16 का अध्यक्ष श्री मुरारी प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 15 का वडाध्यक्ष श्री नरेश कुमार इवारमज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले अतिथिको आसन गर्दा ताली पड्काइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पड्कायो भने अलिक घामले पोल्दैन होला क्या। अनि त्यसै गरी अहिले चाहिँ म वडा नम्बर 14मा पुगेँ। वडा नम्बर 14 का वडाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 13 नम्बर वडाका वडाध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा 12 नम्बरका वडाध्यक्ष श्री टङ्क बहादुर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहणको लागि। वडा नम्बर 11 का वडाध्यक्ष श्री लोकेन्द्र कुमार फागुज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडाध्यक्ष श्री विवेक राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडाध्यक्ष श्री रूपेश आचार्यज्यूलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 आइपुगेँ म। वडा नम्बर 7 का वडाध्यक्ष श्री जीवनराज सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष भूपेन्द्र भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडाध्यक्ष 5 का वडाध्यक्ष श्री, सबैले ताली बजाइदिनु ल। वडा 5 नम्बर वडाका वडाध्यक्ष श्री मन प्रसाद लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तो समस्या भयो भने यो स्टेजको पछाडिपट्टि सर्ट टोयलेटको व्यवस्था रहेको पनि जानकारी गराउँदै हाम्रा झाँकी र्यालीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ।
तलाई खोज्नु त, तलाई कोही पैसा दिनेहरू छ कि यहाँ?
हाम्रो झाँकी र्याली पनि ठ्याक्कै स्टेज अगाडि नै आइपुग्नुभयो, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ र सम्पूर्ण जातीय संस्था तथा धार्मिक संस्थाका प्रतिनिधिज्यूहरूलाई धैर्य र संयम भएर चाहिँ यताउता आफ्नो उभिने व्यवस्था गरेर उभिदिनु होला। हामी तपाईँहरूलाई आसन ग्रहण गराउने नै छौँ।
भयो नि
ल ल ल, हाम्रो यो आफ्नै कार्यक्रम हो, हाम्रो व्यवस्था हामी आफै आफै पनि गर्छौँ है, बानी लागिसकेको छ। म आसन ग्रहणको क्रममा थिएँ र हाम्रो अलिकति गज्याङ गुजुङ गज्याङ गुजुङ जस्तो भयो है। म त स्पिडमा हाँकेर चाहिँ सबैलाई 1.5 घन्टाभित्र कार्यक्रम सकाइदिउँ भनेको अलिकति यस्तै हो, टेक्निकल समस्या हुन्छ, केही छैन। तपाईँहरू आखिरी आजको दिन निकालेरै आउनुभएको छ, त्यसैले धैर्य गरिदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हाम्रो झाँकी र्याली चाहिँ अगाडि बढिराख्नु भएको छ। कृपया हाम्रो स्वयंसेवकमा खटिनु भएको साथीहरूले चाहिँ उहाँहरूलाई सहयोग गरिदिनु होला यो स्टेज क्रस गर्नको लागि भनेर म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका फर्स्ट लेडी हाम्रो आदरणीय निर्मला लिम्बू म्यामको पनि उपस्थिति भएको यहाँ जानकारी प्राप्त भएको छ। त्यसैले हाम्रो धरानको फर्स्ट लेडी आदरणीय निर्मला लिम्बू म्यामलाई चाहिँ स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले चाहिँ कहाँ पुगेको थिएँ हौ? म वडा नम्बर 7मा पुगेको थिएँ। 7 होइन, वडा नम्बर 7देखि नै फेरि भन्छु है त। वडा नम्बर 7का वडाध्यक्ष श्री जीवनराज सुवेदीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडाध्यक्ष 6का अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले हाम्रो फर्स्ट लेडी म्यामलाई आइ पनि सक्नुभएछ उहाँलाई। त्यसै गरी हाम्रो वडा नम्बर 4का वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3का वडाध्यक्ष श्री विद्या शाक्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2का अध्यक्ष श्री रमेश राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1का अध्यक्ष श्री यज्ञमणि आचार्यज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले हाम्रा कार्यपालिका सदस्यहरूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँहरूमा कार्यपालिका सदस्य हुनुहुन्छ विनिता बज्राचार्यज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य श्री सावित्र परियार दर्जीज्यू, कार्यपालिका सदस्य श्री सृजना नेपालज्यू, कार्यपालिका सदस्य श्री देवीमाया विश्वकर्माज्यू, कार्यपालिका सदस्य श्री रबिन गुरुङज्यू, कार्यपालिका सदस्य श्री अनुप देवानज्यू, कार्यपालिका सदस्य श्री दिनेश विश्वकर्माज्यू, कार्यपालिका सदस्य श्री विकास भाटीज्यू, उहाँहरूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो झाँकी चाहिँ निरन्तर रूपमा अघि बढिरहेको छ र हाम्रा सम्पूर्ण स्वयंसेवक साथीहरूले चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई स्टेज क्रसको लागि। र हाम्रो क्युआरटी टिमलाई उता यातायातमा मात्रै नभएर अल ओभर सहयोग गरिदिनु हुन, अल ओभर म्यानेजमेन्ट हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले अघि पनि भने आज
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अझै पनि उभिनै दिनुहोला, मैले फेरि अनुरोध गरेँ, किनभने हामीले हाम्रा पितृहरूलाई तथा हाम्रा शहीदहरूलाई, ज्ञात अज्ञात शहीदहरूको।
धन्यवाद। कार्यक्रम सञ्चालिका सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका सचिव हेन्सन याकाजु र उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मिडियाको मार्फत सयौंको सङ्ख्यामा लाइभ हेरिरहनुभएका सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र स्टेजमा उपस्थित प्रतिष्ठानका अध्यक्ष, धरानका डाइनामिक लिडर, श्रममा कर्ममा विश्वास गर्ने, देश विदेश नेपालीको मनमुटुमा चिनिएका व्यक्ति धरानका मेयर हर्कराज साम्पाङ राईज्यू, निवर्तमान मेयर तिलक राईज्यू, वडा अध्यक्षज्यूहरू, पार्टी सभापतिज्यूहरू, म एकमुष्ट रूपमा जय सुम्निमा र पारुहाङ भन्न चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। हामी सबैकोलाई सुम्निमा र पारुहाङले कल्याण गरौँ। आज सुम्निमा र पारुहाङको यो विशाल प्रतिमा निर्माण हामी गर्न गइरहेका छौँ, शिलान्यास गर्न गइरहेका छौँ। आज सुम्निमा र पारुहाङको प्रतिमा निर्माण यस्तो गर्दैछौँ, संसारको अन्ली वान नम्बर वान, संसारको के अन्ली वान नम्बर वान। हामी के बनाउँदैछौँ यहाँ? सुम्निमा र पारुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमा मात्र होइन, त्यो हाम्रो धरानको एकता हो, त्यो हाम्रो सद्भाव हो, धरानलाई जोड्ने एउटा माध्यम हो। यो कुनै जातको, कुनै समुदायको, कुनै वर्गको होइन। पारुहाङ आकाश, सुम्निमा धरती। हामी साल्पा सिलिसोङ गयौँ, सयौंको सङ्ख्यामा गयौँ, सकुशल गयौँ, सकुशल आयौँ, ढुङ्गा माटो पानी ल्यायौँ। आज त्यही ढुङ्गा माटो पानीबाट हामीले प्रतिष्ठानको अध्यक्ष धरानको मेयर हर्कराज साम्पाङ राईज्यूको बाहुलीबाट शिलान्यास गर्दैछौँ। उक्त यो पावन कार्यक्रममा हजारौंको सङ्ख्यामा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूलाई म स्वागत गर्न चाहन्छु। र एकचोटि तपाईँहरू नै हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँहरूको साथ सहयोगले हामीले आज 20 प्लेन बस्न सक्ने हवाईजहाज गिरान जत्रो जग्गा हामीले जोड्न सफल भएको छौँ। म यसलाई ढोग्न चाहन्छु। यहाँ हामीले जग्गा तपाईँहरूले दिनुभएको सहयोग हामीले मितव्ययिता, पारदर्शिता, जवाफदेहिताको साथमा काम गरिरहेका छौँ। अहिलेसम्म हामीले यहाँ पूर्जा देख्न सक्नुहुन्छ, यहाँ हाम्रो फाइल छ। यहाँ 17 कट्ठा जग्गा हामीले सुम्निमा र पारुहाङको प्रतिष्ठानको नाममा जग्गा खरिद गर्न सफल भइसकेका छौँ। 5 कट्ठा जग्गा हामीले बैना गरेका छौँ। त्यसको अब हामी सुम्निमा र पारुहाङको नवीकरण यो वर्षको गर्दैछौँ। गरिसकेपछि अडिट गरिसकेका छौँ। लगत्तै हामीले 5 कट्ठा जग्गा खरिद गरिसकेका गर्नेछौँ। यसमा हामीले 85% पैसा पेमेन्ट गरिसकेका छौँ जग्गा धनीलाई। 7 कट्ठा जग्गा हामी मिलाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ, किनकि यो डिसेम्बरको अन्तिममा युकेबाट 2 कट्ठा जग्गा धनी आउँदै हुनुहुन्छ। 2 कट्ठा जग्गा धनी अमेरिकामा हुनुहुन्छ। 1 कट्ठा जग्गा केही पारिवारिक समस्या छ र 1 कट्ठा जग्गा अन्तिममा उहाँले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लगत्तै हामी 6 कट्ठा जग्गा चाहिँ अब 10 दिनभित्र हामी खरिद गर्नेछौँ र यहाँ 27 कट्ठाभन्दा बढी प्रति जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँ स्थानीय वासीहरू 5 पुस्ताभन्दा बढी बसेका स्थानीय वासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ, खुसीको आँसु चुहाएर उहाँलाई यहाँबाट 28वटा घर टहरा थियो, त्यो हामीले स्थानान्तरण गऱ्यौँ, उहाँलाई व्यवस्थापन गऱ्यौँ। र स्थानीयवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ठुलो सहयोगले यो कार्यक्रम आज शिलान्यास गर्न गइरहेका छौँ। यहाँ आज हामी हजारौँको सङ्ख्यामा आइरहेछौँ, हजारौँ मानिसहरू तल आउँदै हुनुहुन्छ। अब सुम्निमा पारुहाङको प्रतिमा 1 बन्यो, 2 बन्यो, 3 बन्यो। फेरि पनि भन्छु, 1 बन्यो, 2 बन्यो, 3 बन्यो। यो पावन अवसरमा शिलान्यास कार्यक्रममा पाल्नुभएका समस्त महानुभावज्यूहरूलाई, आर्थिक दाताज्यूहरूलाई, र यहाँ आर्थिक दिन एकदमै उत्साहको साथमा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई, अतिथिज्यूहरूलाई म स्वागत गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। धन्यवाद।
यसले गर्दाखेरि हाम्रो कार्यपालिकाको बैठक र नगरपालिकाका हाम्रा मेयर साहबको भिजनमा चाहिँ के अरे एउटा यो धार्मिक पर्यटनको स्थल चाहिँ यहाँनिर राख्ने भन्ने सहमति भइसकेपछि आज यसको शिलान्यास भएको छ। र यो एउटा चाहिँ के अरे धार्मिक पर्यटन बोकेको एउटा स्थानबाट भोलिको दिनमा सिङ्गो 20 नम्बर वार्ड मात्रै नभएर सिङ्गो किराँत धर्मावलम्बीहरू देश विदेशमा रहनु भएको धर्मावलम्बीहरूको पनि यो चाहिँ के अरे आस्थाको केन्द्र हुनेछ भन्ने पनि मैले एउटा विश्वास लिएको छु। र यसले समग्र धरान उपमहानगर नगरपालिकाकै पर्यटन, धार्मिक पर्यटन र सिङ्गो पूर्वाधारको विकासमा ठुलो फड्को मार्ने पनि मैले विश्वास लिएको छु। र यो सँगसँगै धरान 20को चाहिँ के अरे धार्मिक पर्यटन, त्यस्तै विष्णु पादुका मन्दिर र यो चाहिँ के अरे यो धार्मिक चाहिँ के अरे करिडोर यो चिन्डे डाँडा हुँदै विष्णु पादुका मन्दिर र विष्णु पादुका मन्दिरबाट बराह क्षेत्र मन्दिरसम्म जोडिने धार्मिक करिडोरको एउटा सम्भावना बोकेको एउटा ठुलो परिवर्तनशील विकास यसलाई चाहिँ के अरे भोलिको दिनमा बाटोघाटो को चाहिँ के अरे ठुलो एउटा विकासको रूपमा राम्रो भइदियो भने यसले सिङ्गो 20 नम्बर मात्रै नभएर धरान नै, धरान उपमहानगर नगरपालिका 1 नम्बरदेखि 20 नम्बरकै ठुलो होटल व्यवसाय र यो यहाँ मासतिरको भूभागमा कृषि जन्य वस्तुहरूको पनि ठुलो एउटा विकासको फड्को लिने छ भन्ने पनि पूर्ण विश्वास लिँदै मेरो दुई शब्द पनि यहाँ अन्त्य गर्दै यहाँ जति पनि अहिले देश विदेशबाट हेरिरहनु भएको आम नेपाली जनता किराँत धर्मावलम्बीप्रति आस्था राख्ने र यहाँ उपस्थित महानुभावहरूलाई सुम्निमा पारुहाङले कल्याण गरून् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय सुम्निमा पारुहाङ,